सोधी द्रौपदीले सुनिसकी कुरा त्यसले भनेको सब, जुवा खेल्न थिएन केही पनि अरू ती भूपतिको वैभव। पत्नी बाजी गरेर कोही पुरुषले खेल्दैन जुवा कहीँ, हरे धर्म कुमारले कसरी यो पत्याउ मैले। यस्ता बात सुनेर द्रौपदीजीको बिन्ती गर्यो दूतले, हारै वैभव राज्य भएर स्वयं आफू पनि रोसले। त्यसको बात सुनेर द्रौपदी भइन् केही बेर चिन्तातुर, लामो श्वास गरेर दूतसँग यो सोधिलिएन सादर। पहिले आफू शरीर धर्मसुतले हारेर जुवा महा कि हारे पहिले मलाई तिमीले सोधेर आऊ यहाँ। जानेछु बुझिस भए धर्मसुतको सामु सभामानी, फर्क्यो उत्तर माग्न दूत साहस तिनले भनेको सुनि। जो जो प्रश्न गरिन्थे द्रौपदीजीले प्रत्येक सोधी कियो, लज्जा धर्म विचार धर्मसुतको बाणी स्क्याङ रोकियो। त्यो देखिकन श्री सुयोधन स्वयं बोले उत्तर सी त्यहाँ, तैँले भन्नु गएर दूत अहिले आउन्ती सामुमा। सोध्ने छिन् तिनले सभासदहरू दिन्छन् यही उत्तर। यति बात सुनेर दूत मनमा मानेर ठुलो डर। सोध्यो भन्नु पर्यो गइकन त्यहाँ के बात मैले अब। त्यसको भाव बुझी सुनि सुयोधनजीले हाँसेर बोले तब, हे दुशासन भीमको डर वृथा मान्दैछ यो दूतले, गाह्रो मानिरहेछ जान अहिले हे भाइ त्यही हेतुले। जाऊ द्रौपदीलाई ल्याऊ तिमीले डाकी समय अब, तिम्रा दास भएर गर्न अहिले के सक्दछ पाण्डव। दाजुको कुमु सुनि यो कुरा उठी गयो तत्काल दुशासन, कृष्णका नगिचै पुगिकन भन्यो हाँसेर सोही क्षण। श्री दुर्योधनले जिते अब तिमी दासी भई सुन्दरी, लज्जा त्याग गरी छिटो हिँड सभामा द्रौपदी धरी। त्यसको बात सुनि डराई मनमा ती भाग्न लागिन् जब, लामा केश समाई झट्ट खलले तान्यो रिसाई तब। लागिन भन्न रुँदैन छोर शरीरमा हे दुष्ट दुशासन, अहिले छु म राजा 16 छ तनमा एउटै लुगा दुर्जन। जानु लौ कसरी म मान्य जन छन् सारा बसेका त्यहाँ, मार्नन् पाण्डवले तलाई यसरी देखे भने छिनमा। बिति यही रीतले गरिन् तर यसै के मान्दथ्यो त्यो खला, थाल्यो केशधरी लछार्न रिसले देखाउँदै झन् बल। तानी यही रेतले सभा बिच लाग्यो दुर्वाच्य बोल्दै जब, लागिन् भन्न रुँदै सभाहरू आज्ञा होस् लौ अब। पहिले हार्नु भयो मलाई के स्वयं नै हारिनु यहाँ, पाऊ उत्तर ठिक निर्णय गरी यसको सभा बिचमा। यस्तो प्रश्न सुने त्यहाँ सकलले त्रिद्रौपदीको तर, कोही बोल्न सकेन लज्जित भई निहुर्यो सबैको शिर। केही बेर पछि विनम्र स्वरले श्री भीष्मजीले भने, ए सूक्ष्मै रूप धर्मको कसरी हो त्यसलाई जानी लिने। त्याग्छन् भाइ राज्य सम्पत्ति सबै किञ्चित नमानिकन, लाग्दैन तर धर्म धर्म सुतले द्रौपदीजी सुन। हामीलाई जिते दुर्योधनजीले भन्छन् आफै जब तिम्रो प्रश्न सुनि बिचे विवेचन यहाँ यो गर्न सक्छ अब। ए हुन्छन् स्त्री पतिका सदा बसमा यो कुरा नीतिको, मैले सक्दिन ठिक उत्तर यही हो भन्न सक्छेनको। यस्तो बात सुनिन् सभा बीचमा श्री भीष्मजीले जब लागिन् गर्न विलाप रोई बहुतै द्रौपदीले तब। पत्नीको बुझी कष्ट देखि फिजिती त्यो खप्न गाह्रो भई दाजुलाई भने ती भीम वीरले तत्काल साउने गए। पत्नी ता कुलटा भए पनि पति सबै हुन्छन् जुवाडे कहाँ, खेल्दैन तिनीले पनि गृहिणी नै राखेर बाजीमा। भाइ राज्य र सम्पत्ति हजुरले हार्दा सकेको थिए, कृष्णको दुःख देखि क्रोध मनको खप्नै नसक्ने भए। पोल्ने छु दुई बाहुली हजुरका तत्काल मैले जब बल्दो अग्नि समान क्रोध मनको केही शान्त होला तब। ल्याऊ हे सहदेव अग्नि तिमीले लौवाल चाँडो भनी, यो आज्ञा रिसको ती भीम वीरको सारा सभाले सुने। रोके अर्जुनले नगर्नु अपमान हुन् पूज्य दाजु यिनी, जुवा खेल्नु भयो युधिष्ठिरजीले यो धर्म मेरो भनी। दोषी गन्नु वृथा छ दाजु कन लौ यो बातमा यस घरी, हाँस्ने छन् सब शत्रुदेखि झगडा हाम्रो नराम्रो गरी। बस्नु पर्दछ शान्त भइकन यहाँ रक्षा गरी धर्मको, बिन्ती अर्जुनको सुनेर मनमा शान्ति भयो भीमको। देखि पाण्डव वीरको फजितियो सङ्कष्ट ठुलो त्यहाँ, कृष्णलाई लछार्दथ्यो घरिघरि पक्रेर चुल्ठोमा। यो दुर्योधनको बनियो शतपात्र भई थियो, कहिले कोही धित भई सभा बिचमा यो बात सोधिलियो। छन् राजा धृतराष्ट्र भीष्म र विदुर ज्ञानी तथा सज्जन, कृष्णको सुनि प्रश्न उत्तर यहाँ दिन्नन् कसैले किन। धर्मधार धर्म कुनै विचार नगरी बोल्ने सभामा छ जो राजा हो यमराजका नरकमा गई दण्ड भोग्ने त्यो। यसमा पक्ष नली कतैतिर पनि जे सत्य हो सो भन, बोल्दैनौ तिमीहरू केही पनि भनी मैले भनेको सुन। पत्नी हुनु जब पाँच भाइहरूकी श्री द्रौपदी सुन्दरी, हार्दा केवल यो युधिष्ठिरजीले तिहारिन् के गरी। गर्दैछौ किन हो अनि ती यस गरी जे तिन त्यो त्यही भन, दासी भन्न र द्रौपदी कन उचित ठान्दैन मेरो मन। पहिले आफ्नो शरीर हारी अनि पो हारे ते कृष्ण कन, बोल्दैनौ किन सत्य बात यिनको रक्षार्थ हे सज्जन। नीतिपूर्वको विकर्ण वीरको निष्पक्ष वार्ता सुनि स्याबासी सबले दिए खुसी भई साँचो भने लौ भनी। त्यो बेला हुनको सभा बीच ठुलो चौतर्फ कोलाहल, भन्छन् कर्ण विकर्णलाई सहसा देखेर त्यो खलबल। बाबु बालक छौ र बुद्धि अहिले काँचो छ तिम्रो अति, राम्रो निर्णय गर्न यो बखतमा पुग्दैन तिम्रो गति। आफ्नै पाउमा खुणाली वृक्ष छौ हान्नमा तत्पर, कृष्णलाई त श्री युधिष्ठिरजीले दिन्छन् स्वयं उत्तर। बस्नु एका पति भनेर सतीले आज्ञा छ यो शास्त्रको, वेश्या झैँ गरी पाँच सम्पत्तिहरू प्रत्यक्ष कृष्णजीको। त्यस्ता लिए पक्ष बन्नु भन्नु छ वृथा ल्याए सभा भनी, धेरै हितका कुराहरू गरी तिनलाई रोके अनि बोले कर्ण फुकाल वस्त्र तिमीले तत्काल दुशासन, कृष्णको अनि पाँच दासहरूको शङ्का नमानिकन। आफ्ना वस्त्र ती पाँच भाइहरूले आफै फुकालिदिए, त्यो देखिकन ती सभाहरू धिक्कार भन्दा भए। आँट्यो तान्न गएर वस्त्र खलले त्रिद्रौपदीको जब, बोल्दैनन् पति पाँच सज्जनहरू हेरिरहेछन् सब। बाहुले दुई नेत्र छोपिकन ती केही बेर रोइन् त्यहाँ, लज्जा राख्न उपाय केही बलियो सामने नदेख्दामा। लागि गर्न पुकार सम्झी मनले गोविन्द दामोदर, गर्दैछन् अपमान कौरव ठुलो आएर रक्षा गर। समाई सारी यो खलबल गरी तान्छु यसरी, सभाजा लज्जा हौ लौ भन म भला राखौँ कसरी। तमासा हेर्ने छन् सब सुजना मेरो यस घरी, बजाई दुखी इज्जत गर रक्षा अब हरि। पुगार्दा दौडी त्यो गजगन गयो तार्न जसरी, मलाई तार्नुहोस् गरिकन दया त्यही गजसरी। प्रभु मेरा इज्जत लिन खल तयार छे बलले, दया गर्ने अर्को हजुर सरी कोही छैन अहिले। रोई रीतले पुकार तिनले साह्रै गरी थिइन् जब, रक्षा गर्न भनी दृश्य रूपले अदृश्य रूपले आइपुगे माधव। लाग्यो तान्न रिसाई झट्ट फरिया पक्रेर दुशासन, सारी पाल्नु सारी थाल्नु भयो बढाउन स्वयं श्रीनन्दका नन्दन। तान्यो शक्ति भए जति बल गरी सारी अनेकौँ थरी, निस्के रङ्ग बिरङ्ग हुन गयो थुप्रो गिरेकै सरी। केही बेमी खुब लज्जित बस्यो थाकेर दुशासन, देखि त्यो हरिको चरित्र बलियो हाँसे सबै सज्जन। देखे द्रौपदीको अनादर ठुलो आफ्नै अगाडि जब, बोले भीम उठेर क्रोधित भई गर्दै प्रतिज्ञा तब। यो दुशासनले अनादर गर्यो जो द्रौपदीको यहाँ, पिउनेछौ सुन रक्त मारी खलको मैले लडाइँमा। यस्तो भीषण भीमको प्रण सुनि डर्दा भए कौरव, बोले कर्ण विचार केही नगरे सानन्दास्तै जब। कृष्ण पागल झैँ भई बुझ तिमी पाँचैजना पाण्डव, आफ्नो राज्य र रत्न सम्पत्तिहरू हारेर जुवा सब। पाउन्न धन राज्य छुट्नु छ कठिन दशत्व यिनको अब, त्यागी पाण्डवलाई मान तिमीले स्वामी बरु कौरव। बोली दुष्ट कुरा यसै तरह श्री द्रौपदीजीको कन, दुशासनतिर हेरी कर्णवीरले भन्दा भए यही क्षण। राख्नु पाण्डव झैँ मिली सयजना भाइहरू छौ जब, कृष्णलाई लिएर जाऊ घरमा पत्नी बनाऊ अब। यस्ता बात सुनेर कर्णवीरको हाँसेर दुशासन, लाग्यो तान्न समाई केशबलले श्री द्रौपदीजीको कन। यस्ता व्यस्त भई ढलिन् जमिनमा केही बेर मुर्छा परी, केही कालपछि उठिकन भनिन् तिनले हृदय बेसरी। पाई कष्ट ठुलो भनिन् गर दया केही त हे कौरव, जे भन्छन् सबै सभासद उही गर्छु म सोही अब। कृष्णको बुझी कष्ट भाव रिसले देखेर श्री भीष्मले पर्ला वंश विनाश निश्चय भनी बोल्दा भए शान्तिले। हे कृष्ण तिमीले भने जति सबै साँचा कुरा हुन्, तर कोही छैन समर्थ यो बखतमा त्यसको दिने उत्तर।
श्री दुर्योधनले कर्णवीरले भन्छ यहाँ जे जति त्यही हो धर्म भनेर मनमा खुसीले तयार छन् भूपति। देख्छु कुरुवंश म त स्वयं बेला भयो नासिने, धर्म धर्म गरी विचार सहमा कोही छैन बोलिदिने। त्यसको निर्णय युधिष्ठिरजीले गर्नुपर्ने तर बोल्दैनन् यिन केही बखतमा छ धर्मका सुस्तिर। गर्नु गोदवृत्त छ हामीहरूमा बोलेन कोही भनी, यस्तो भीष्मजीको कुरा सुनिसकी रोइन् असाध्यै तिनी। श्री दुर्योधनले उसै बखतमा अत्यन्त खुसी भई देखायो दुई जाँग द्रौपदीजीको हाँसेर साउने गए। त्यो देखिन भीमा क्रोधित भए बोली प्रतिज्ञा गरी, भाँच्ने छु दुई जाङ दुष्ट रणमा जालास त्यसैले मरी। यस्तो भीषण भीमले जब गरे मार्ने प्रतिज्ञा त्यहाँ, कौवा गिद्ध उडी अशुभको सूचना अगाडि महा। रोही स्याल गधा र कुकुर पनि साह्रै नराम्रो गरी, उल्कापात भयो अनेक थरीको त्यो अग्निशालाभरि। उल्काको फल जान्दथे विदुरले राम्रो नराम्रो सब, जाने वंश विनाशको बखत भो मर्ने भए कौरव। उल्काको फल जे शुभाशुभ थियो विस्तार राम्रो गरी, सम्झाए दुष्टका हजुरमा पहुँचेर सोए गरे। डाकी ब्राह्मण शान्ति स्वस्ति कुलको रक्षा गर्दा भए, गाई अन्न सुवर्ण वस्त्र बहुतै सत्पात्रलाई दिए। केही विघ्न नहोस् भनेर डरले ढाकेर कृष्णकन लागे भन्न गरेर हाँस्ने अघिको सन्ताप बिर्साउन। कृष्ण यो घरमा उपस्थिति सबै छन् जो बुहारीहरू, ए तीमध्ये तिमी झैँ म उत्तम कुनै देख्दिन अहिले अरू। खुसी छु तिमीदेखि जे छ मनमा मागेर ल्याऊ वर। यो आज्ञा दुष्टको सुनिसकी बोलिन् तिनी सादर। मेरा पाँच पतिहरू नरपते दासत्वदेखि छुटुन्, फिर्ता पाऊ राज्य सम्पत्ति सबै हारिसकेको जुन। बोले श्री धृतराष्ट्र सुनिसकी ती द्रौपदीका कुरा, इच्छा पूर्ण हुनेछ दे वर बहु माग्यो जति त्यो पुरा। बुद्धि पाण्डवको भयो सहजैमा दासत्वदेखि जब, बोले कर्ण असत्य ताप मनमा मान्दै रिसाए तब। संसारमा जति छन् सती तिनीहरू मध्ये कसैले पनि थाहै छैन मलाई कायमै झैँ ठुली गरेको भनी। अहिले कौरव रूपको जलधिमा डुब्दै थिए पाण्डव, नौका झैँ भई कष्टको बखतमा पारी उतारिन अब।